11:30 बज्यो, सबै सुत्न गए। अब के गर्नु, मैले बाबुको चाहिँ भोलि पास्ने हो अनि यो दुबोको माला बनाउँदैछु। राम्रोसँग बुन्न आएन, जसो तसो यसरी बल्ल बल्ल अडाएको छु। मम्मीले मलाई साथ दिनुभयो यहाँ बाबु भुलाएर। यहाँ छोरो यहाँ सुतेछ। बनाउँदैछु, अब कति टाइम लाग्छ अझ। यो राख्न छ अनि यो राख्न छ। धेरै सम्झेछु मैले बाबु अनि जेन्नी सिसलाई। बाबु जेन्नी सिस भएदेखि सबै गरिदिन्थे, मैले बनाउन नै पर्दैन। एकदमै धेरै याद आएको छ। अब यो बनाउन पनि जानेन, त्यही पनि मलाई मम्मीले चाहिँ यसरी बना भनेर चाहिँ आइडिया दिनुभयो। अनि मुठो पार्दै यसो यसो गराएर अनि मैले चाहिँ गराउँदैछु। मम्मी लड्नलाई मम्मी निदाउनु भयो। यता यस्तो सुतेको म यहाँ छु, खेलाउँदैछु, निद्रा लाग्छ, गाह्रो छ। कसरी बनाउने बल्ल बल्ल यति हुने। मिस you so much बाबु अनि जेन्नी मेरो सिस अनि बाबु। बल्ल बनाउँदैछु, कसरी टाँस्ने यो आइडिया नि छैन। मम्मीले आइडिया दिनुभएको थियो, सुत्नु भएको छ। म कसरी थुत्ने छ मम्मी? हजुर, काटी ल्याएर टेप लगायो के हो र यस्तो? मालामा माथि राख्ने बाबु पास्ने हो। यहाँ ए काटी लागेको चाहिँ पुरै खुसी हुन्छ। बल्ल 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 निकालेँ, बरै बरै जनतन त यसरी लगाएँ। अब चाहिँ कसरी बनाउने है? अब पुगेन मम्मी, मैले यता हो यता सुल्टे गराइदिउँ, यस्तो गराइदिउँ। यस्तै धागो छ। अब धागो पनि मिलेन छ कि फेरि थोरै रहेछ है बच्चाको लागि त। भयो होइन, आधा आधामा बनाइन्छ ल मम्मी। हजुर, अब यसरी रेडी गरिदिन्छु। मेरो मम्मीले मलाई चाहिँ 12:30 बजीसम्म 11:30 बजीसम्म यसरी साथ दिनुभयो। मम्मीको आइडियामा हो। साथीहरू, मेरो भिडियो यस्तो बन्छ। यो छोरा यहाँ सुतिहाल्नु गाह्रो भयो, अब उनेर सक्नु पऱ्यो है। रेडी हुँदैछ माला। मोबाइल पनि फोहोर भइसक्यो। यहाँ उन्दैछु मैले। कहिले कता हुन्छु, आँखाले पनि देख्न छोडेँ। यता फेरि यति छोड्दैछ। कहाँ कहाँ टिपेछु कहाँ।
मोटामोटी यसो फिनिसिङ हुन लागेको छ, त्यही पनि कच्चो बुन्ने हो। फर्स्टचोटि बुनेको हो बाबुको पास्नीको लागि। अब आए नआए पनि काम चलाऊ भन्नु नै पर्यो।
कवितालाई नठारे भयो।
बाबुलाई राम्रै भएको थियो बाबुको। ए, मेरो त कच्चो छ नि, बाबुले बनाएको त पक्को त सब तारमा सिरा।
उसले यसो आएर बनाएको।
सुई छिर्न पनि गाह्रो हुन्छ त यहाँ। मम्मीलाई निद्रा लाग्यो। बिहानभरि मम्मी र म भएर बाबुलाई लिएर बजार घुम्दा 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 एकदमै थकान भएको छ।
आधा किलो पैसा देखि बजारबाट आएर पस्नु भ्याएको छ त।
फापरको मिठो हुन्न?
मिठो हुन्छ है, खाएको थियो।
मिठो भए पनि देख्नलाई त सेलरोटी राम्रो हुन्छ
सेलरोटी राम्रो हुन्छ त।
एकै उके त के भन्छ चामल।
रातो देखाउनलाई चियापत्तीको रङ हाल्ने हो मान्छे, रातो देखाउनु।
होला। यस्तो कच्चो जताभावी भयो भने त पडक्कै जान्छ। अप्ठ्यारो सुतो छोरो।
बिस्तारा छ माथि।
है।
म लैजान्छु ल।
छैन कि। बल्ल बल्ल ल होइन, देखाएको यो जता पाए थुप्थ्यो कि यो, हेर्नुहोस् त। यसलाई बसाल्न पर्ने होला कि बसाल्ने? अलि छोटो दुबो भएछ होइन, धेरै काटेर फाल्ने छ।
ठिक छ।
के छिरेर देखियो, यहाँ त राम्रो बनाएको थियो त, के देखिन्छ यस्तो सुको।
अब दुखाउन राख्नु क्या।
राखिहाल्नु भयो, टुटो फुटो काटेर यहाँ फालिदिनु भयो मम्मीले।
भयो कि त्यो।
आई बेबी उहाँ छन्, म यता छु। आमामामा, बेबीको माला रेडी भयो। बेबी यता सुत्यो मन्टपाङ घर आएर 12 बज्यो। मम्मीले बाबु सुताउनु जानुभएको छ। बेबीको पास्नीको लागि माला रेडी भयो। बुन्दा बुन्दै सुकेर यस्तो छ। मेरो हालत यस्तो, बल्ल बल्ल बुने। बेबीको पास्नीको लागि दुबोको माला रेडी भयो। मम्मीले कहाँ कहाँबाट दुबो लिएर आउनुभएको थियो, ओइलाइसकेछ।
अब भित्र राख्ने।
हजुर, कता राख्ने? यता यता सुत्या छन्।
चाम्की जा।
मेरो हालत यस्तो छ यहाँ। बेबीको माला रेडी भयो। बल्ल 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 बुने। बाबु यहाँ सुत्यो अनि मम्मीले बाबु सुताउनु जानुभयो। ठ्याक्कै 12 बजिसकेको छ। भोलि 9 बजीभित्रमा चाहिँ भात खुवाउनु छ। यति बेला सुतेको छैन बेबी। बेबीको माला सकियो। बल्ल बल्ल दुबोको माला हुने। ए, भोलि 20 गतेको लागि, साउन 20 गते बेबीको पास्नीको लागि दुबोको माला बल्ल बल्ल उनेर गएँ। 12 बजिसक्यो। मम्मीले चाहिँ बाबु सुताउनु।